हामी जलजला जाने क्रममा हिलो बाटोमा गाडी फसेर हाम्रो कम त हरिबिजोग भएछ। ल यहाँ पूर्ण सरले चाहिँ गाडी निकाल्ने तर्खरमा गर्दै हुनुहुन्छ। आइडिया अब के कस्तो हुन्छ है। हामी यहाँ घाम तापेर यस्तो टन्टला पुरै घाममा
हिला डुबेर भन्नु।
बिजोग छौँ। हाम्रो साथीहरू अझ अगाडि कोही जानुभएको छ। हामी यहाँ चाहिँ मुख दर्शक भएर बसेका छौँ। अब केही गर्न सकिन्न, केही आइडिया छैन। बाटो पनि रामै रामै, औषधि खुवाउन मिल्ने भए त हुन्थ्यो। धान रोप्ने खेत यति हिलो हुन्न, यो बाटो यति हिलो रहेछ। सम्बन्धित निकायले चाहिँ जति सक्दो ढुङ्गा बाटो चाहिँ यता स्थानमा चाहिँ सकुशल चाहिँ बनाओस् अर्कोचोटि आउँदा। अहिले दुःख छ। यहाँ पूर्ण सरले अब चाहिँ उद्धार गर्दै हुनुहुन्छ गाडीको, यो के कसो हुन्छ।
ए सुरुङ खन्न लागेको सर।
ल ल ठिक छ। कम त बिजोग भएछ, बिजोग सँगसँगै रमाइलो पनि भएछ यात्रा। जलजला जाने क्रम घुम्न जाने भनेको गाडी फसेरै हाम्रो घुमाइ यहीँ हुने भयो। ल
जलजला यही हो हाम्रो।
अल्पत्र परेको अवस्था। माथि डाँडादेखि त्यहाँ जाने भनेको ल हेर्नुहोस् त, 2 घन्टा भयो गाडी फसेको, कतिखेर निक्लिन्छ। ल हामी गन्तव्य स्थानमा आइपुग्यौँ। अब जलजला यहाँबाट सुरु हुन्छ। करिब करिब 15 मिनटको यात्रापछि हामी जलजला पुगिन्छौँ। हाम्रो टोलीहरू चाहिँ तयार हुनुहुन्छ ढकाएर टुसाको लागि बोरा झोला। हाम्रो चाहिँ एक हुल जत्था छ ढकायो के गर्नु टिप्नलाई। ल जलजलामा छौँ हामी साथीहरू।
ढोका ल्याउने टिप्नुपर्छ।
ल साथीहरू, जलजलाको चाहिँ
कति अपानो हो कि पाइली पनि नरुकेको है बहिनी। त्यो परा हेर्नु कति अपानो है।
पहरामा छौँ हामी, यस्तो डाँडामा छौँ। घना जङ्गलमा डाँठै डाँठ लागिरहेको छ। हाम्रो गन्तव्य बसको यहाँसम्म छ।
परा के परा कति अपानो राम्रो के।
पुगिन्छ माथि।
बुटो ढलेर बाटो बन्द गराएको छ। त्यही क्रममा हामी हिँड्दैछौँ जलजलाको छेउमा। ल हेर्नुहोस् दर्शकवृन्द, ठुलो रुख सल्लाहको
ठुलो वृक्ष ढलेर राम्रै राम्रो।
बाटो पुरै ब्लक गरेको छ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, हाम्रो टोलीहरू। बर्खा मास भएर जताततै पानी रसाएको छ, मूल पलाएको छ। निकै सौन्दर्य छ, मनमोहक दृश्य देख्न सकिनेछ। जलजलाको डाँडा, ठाडै डाँडो, निकै मनमोहक फुलहरू ढकमक्क फुलिरहेका छन्। सौन्दर्यलाई चाहिँ जिस्काइरहेका छन् प्रकृतिले। दुलहीलाई चाहिँ सिँगारे भन्दा कम छैन। ल टुसा टिप्न आएको, टुसा छिप्पिसकेको छ। ल डाँडा चाहिँ निकै उ छ, ढकायो टिप्नलाई चाहिँ रेडी अवस्था।
होइन,
हामी प्योर जलजलामा आइपुगेका छौँ। यहाँ होमस्टे रहेछ। बादल मडारिएर आएको छ दृश्यहरू
जमिनको झारपात पनि कोदोको बाला जस्तो छ भने।
Pure organic. हामी 4000 मिटर हाइटमा छौँ। फुल फुलिरहेका छन्, दृश्य मनमोहक छ। कञ्चन कुलो कलकल गरेर बगिरहेको छ।
कता गएको नानी तिमी? कहाँ?
कुहिरो एक्कासी आएर केही देखिएन, अँध्यारो छ चारैतिर। हेर्नु त मडारिएको छ, बादल लागेको, केही देखेको हो। अघिसम्म क्लियर थियो। हामी यहाँ कोखे डाँडामा आएका छौँ। ताल देख्न सकिनेछ। कुहिरोले ढाकेको भएर तल फुलहरू फुल्ने बगैँचा जस्तो।
कहाँले?
आजको कमान्डर हाम्रो चाहिँ आमा।
टुसा चाहिँ
टुसाको चिन्ता गरिरहनु भएको छ, पाइन्छ कि पाइन्न भनेर।
अब जङ्गल अन्धकार छ, टुसा पाउने कि नपाउने हो, कता पाइन्छ।
दोधारमा मन छ,
दोधारमा मन छ,
नपाए मन निराश हुन्छ।
होइन, निराश हुनेवाला छैन। नयाँ ठाउँमा घुमियो डुलियो, त्यही सन्तोष छ।
घुम्नु पाइयो। दर्शकवृन्द सम्पूर्णमा नमस्कार। यहीँ जलजलाको मेन आधार जलजल थलथल पर्ने ठाउँमा देखिन्छ, देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ भुइँघाँस हजुरहरूको लागि भनेर यति टाढाबाट चाहिँ हामी आएका छौँ। बनौदेखिबाट जलजला घुम्न गाडी रिजर्भ गरेर यी दलदल यहाँ फुलहरू फुल्ने क्रममा रहेका छन्। यी चौरमा पुरै फुल फुल्ने, कोही फुल्ने क्रममा छन्, कोही कोपिला लागेका छन् भने कोही सुकेर चाहिँ पत्तास भएका छन्। पुरै यो चाहिँ दलदल भएको ठाउँ हो। हामी घुम्ने सँगसँगै टुसा र चाहिँ ढकायो पनि खोज्नेछौँ यो बिचमा। ए पछाडिको दृश्यहरू जलजलाको सिमसार क्षेत्र हो। माथिको चाहिँ बस्ने ठाउँ हो। उपरको तिनी वनपाखाहरूमा चाहिँ हामी जानेछौँ। ए आजको उपलब्धि टुसा खोज्न गएको जुकाले पनि आफ्नो चाहिँ खुराक चाहिँ पूर्ति गरेछ। ल प्राकृतिक रूपमा चाहिँ उसले पनि अधिकारको कुरो हो, भोक मेट्नु पर्यो, हामीले भोक मेटे जसरी। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ जलजलाको ताल, माथि मन्दिर, निकै मनमोहक दृश्य छ। त्यहाँ ठाँटी टाढा टाढाबाट आउनुभएको मान्छेहरू त्यहाँ सुत्ने, बस्ने र पकाउने भाँडा समेत रहेको छ र नजिकै मन्दिर देख्न सक्नुहुनेछ भने हुने खाने मान्छेहरूको लागि यहाँ होमस्टेको व्यवस्था रहेको छ। अहिले बर्खा मास भएको भएर यहाँ यो होमस्टे सञ्चालनमा छैन अरे भन्ने सुन्नमा आएको छ। निकै गहिरो पो छ हौ ताल त। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुनेछ तपाईँले जलजलाको चाहिँ होडार। यहाँ टाढा टाढाबाट आएपछि वासस्थानको लागि बस्ने ठाउँ यसरी सजाएर राख्नुभएको रहेछ। चुलो, खाना पकाउने बिहेबाटोला सबै कुराको व्यवस्था छ। ओडार धुलो कालो छ, ध्वासो छ। ओडार उहाँले चाहिँ ढकाइ टिप्न आउनुभएको छ। एक बोरा लगभग लगभग टिपिसक्नु भएको छ। ठाँटी जलजलाको चाहिँ वन कुहिरोले ढाकिएको छ। डाँडा जलजलाको